सो त्यसै गरी अर्को स्टक चाहिँ SCPDBL है त। यो स्टक चाहिँ ब्याङ्किङबाट छ, डेभलपमेन्ट ब्याङ्कबाट है त। के भइरहेछ त भने यो चाहिँ हाम्रो यहाँनिर 770को लो लगाइसकेपछि यहाँनिर बढ्न सुरु गरिसकेको छ है। सो अब यो स्टकमा चाहिँ हामीले कसरी प्लान गर्न सक्छौँ भने 980 भनेको फर्स्ट टार्गेट छ अनि सेकेन्ड टार्गेट भनेको 1050 छ। यसले चाहिँ इजिली नै एचिभ गर्छ। यसले चाहिँ अलरेडी चाहिँ के गरिसक्यो त भन्दाखेरि मैले पछिल्लोचोटि पनि यहाँ अप ट्रेन्ड सुरु भएको मैले तपाईँलाई देखाएको थिएँ। सो हामीले यही जोनबाट हेर्छौँ भने पनि अप ट्रेन्ड सुरु भइसकेको छ। भनेपछि कुनै पनि स्टक घटिसकेपछि एउटा जोनमा आएर कन्सोलिडेसन गर्छ केही समय अनि बल्ल बढ्छ कि है त। सो त्यही अनुसार चाहिँ यसले पनि हाम्रो टार्गेटतिर जाँदैछ। अब किन्नुको लागि 815 मुनि हो, तर अब ठिकै छ, 850 मुनि पायो भने चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, नत्र भने यसलाई अब वेट गर्नु नै बेटर हुन्छ है त। सो मैले तपाईँहरूलाई चाहिँ पुरै ट्रेड प्लानहरू चाहिँ सेयर गरेँ, जसमा चाहिँ कतिपय स्टकहरू चाहिँ बाइङ जोनमा थियो भने कतिपय स्टकहरू चाहिँ टार्गेट हिट गरिसकेको थियो होइन। अब के गर्ने त भन्दाखेरि हामीले जहिले पनि सिस्टम फलो गर्ने हो कि यो सबै ट्रेड प्लानहरू हामीले ऱ्यान्डमली बाई गरेको होइन कि हाम्रो ए प्लस सेटअप अनुसार यो जोनमा क्यान्डलहरू आएको छ होइन, ए प्लस क्यान्डलहरू यो जोनमा आएको छ, अनि त्यही भएर बल्ल हामीले यो जोनमा इन्ट्री गरेको हो कि। त्यही भएर यो ऱ्यान्डम बाई चाहिँ होइन। यदि तपाईँहरू पनि यसरी सिस्टमेटिक हिसाबले ट्रेड गर्न चाहनुहुन्छ भने हामीसँग अरू पनि स्विङ ट्रेडिङहरू छ, सँगै मिलेर मसँग ट्रेड गर्नको लागि चाहिँ तपाईँले यो स्क्रिनमा देखाइएको क्युआर अथवा चाहिँ यो नम्बरमा चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त।